LondonNepalNews.com.
Hello and namaste people, this is London Nepal News with me Rupa Ghising. यति बेला हामी कपिलवस्तुमा निर्माण भइरहेको ओल्ड एज होमको फलोअपका लागि आइसकेका छौँ र तपाईँहरूलाई जानकारी नै छ, लन्डन नेपाल न्युज सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय रहिआएको छ। बुद्ध फाउण्डेशन युके, एनआरएन युके र कपिलवस्तु समाज युकेको सक्रियतामा निर्माण भइरहेको वृद्धाश्रमको निर्माण कार्य कहाँसम्म पुग्यो त? लागौँ फलोअपतर्फ।
यति बेला हामी कपिलवस्तुमा निर्माणाधीन वृद्धाश्रम परिसरमा आइपुगेका छौँ। बुद्ध फाउण्डेशन युकेले कपिलवस्तुमा निर्माण गरिरहेको वृद्धाश्रम तीव्र रूपले अघि बढेको छ। बुद्धको जन्मस्थल लुम्बिनी कपिलवस्तुमा करिब 1 करोड 25 लाख रुपियाँको लागतमा निर्माण गर्न लागि 14 कोठाको भवन बन्दै गरेको दृश्य लन्डन नेपाल न्युजको यो स्थलगत भिडियो फुटेजमा देख्न सक्नुहुन्छ। करिब 5 बिघा क्षेत्रफलमा फैलिएको यो वृद्धाश्रमको भवन निर्माण कार्य लगभग 60% पुरा भएको दृश्यमा देख्न सक्नुहुन्छ। बुद्ध फाउण्डेशन युके, एनआरएन युके, कपिलवस्तु समाज युके, बुद्ध फाउण्डेशन नेपालको प्रत्यक्ष सहभागितामा निर्माण भइरहेको यो वृद्धाश्रम कस्तो छ त? भवन निर्माणको सम्पूर्ण जिम्मेवारी वहन गर्नुभएका साइट इन्जिनियर सोर्मेन्द्र श्रेष्ठ।
कन्स्ट्रक्सन अहिले लगभग 60% काम जति भइसक्यो यसमा। अब ढलाइको प्रोसेस बाँकी छ यसमा। ढलाइ भएपछि लगभग 80% भन्दा माथि काम भइन्छ। अनि यो अहिले हाम्रो भूकम्प प्रतिरोध अनुसारले डिजाइन गरेर बनाएको यो घर हामीले हो। यो सबै स्ट्रक्चर एनालाइज गरेर नै यसको डिजाइन ओके गराएर नै यसको हामीले बिल्डिङ तयारी गरेको छौँ। र यो मेरो हिसाबले यो भूकम्प पर्ने एकदम मजाको बलियो छ र 10 रेक्टरसम्मको बलियो हुन्छ यो।
कैलाश आश्रम मनोकामना धार्मिक वनको नाममा दर्ता रहेको 15 हेक्टर जग्गामा वृद्धाश्रमको लागि तत्काल 5 कट्ठा जग्गा उपलब्ध गराइएको छ भने बाँकी जग्गामा मनोकामना संस्कृत विद्यापीठ सञ्चालन भइरहेको जानकारी लिँदै भवन निर्माणको कार्य कहाँसम्म पुग्यो त? बुद्ध फाउण्डेशन नेपालका सचिव दयाराम पौडेल यसो भन्नुहुन्छ।
हामीहरू ढलाइ गर्ने अवस्थामा पुगेका छौँ। अब छिटै 15 दिनको लगत्तै हामीहरू ढलाइ गर्ने तयारीमा छौँ र ढलाइ भएपछि भित्रको फिनिसिङ गर्ने कार्यक्रम सुरु हुन्छ। अनि टोयलेटको पनि पुरा भइसकेको छ काम र चौकीदारको क्वार्टर पनि बनिसकेको अवस्था छ। आर्थिक अवस्था पनि आएको रकमहरू खर्च भइसकेर पनि हामीहरूले उधारीमा केही सामानहरू ल्याएर काम गरेको अवस्था छ। हामीले लगभग 63 हजार लाखको चाहिँ काम गरिसकेका छौँ, तर पैसा पुरा आइसकेको छैन र पैसाले गर्दा पनि थोरै ब्रेक छ, तर काम कन्टिन्यू गरिराखेका छौँ।
दुखी असहाय र सन्तानबाट बाध्यतावश टाढिएर बस्नु परेका वृद्ध वृद्धालाई उचित सेवा सत्कारसहित पारिवारिक वातावरण दिएर बसोबास गराउने उद्देश्यसहित निर्माणाधीन यो वृद्धाश्रम निर्माणको सोच कसरी जन्मियो भन्ने कौतूहलतामा भवन निर्माण समितिकी अध्यक्ष उषा नेपालको प्रतिक्रिया यस्तो रहन्छ।
हाम्रो एकजना बाबु दिपक श्रेष्ठ, उहाँ चाहिँ युकेमा बस्नुहुन्छ। उहाँहरूको चाहिँ एउटा कपिलवस्तु समाज युके भन्ने रहेछ लन्डनमा। उहाँहरूको चाहिँ नेपालमा जो वृद्धहरू आफ्नो छोराछोरी नभएर एकदम अस्तव्यस्त अवस्थामा हुनुहुन्छ अथवा कसैका छोराछोरी भइकन पनि उहाँहरूलाई सम्भार गर्ने अवस्था नभएको, उहाँको कहाँ बस्ने भन्ने ठेगान नभएको अवस्था, त्यस्तोलाई चाहिँ हामीले केही गरौँ, हामी नेपालभन्दा बाहिर बसे पनि हामीले चाहिँ नेपालको लागि केही गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ सोच लिएर यहाँ आउनुभयो। अनि हामीसँग प्रस्ताव राख्नुभयो, यस्तो हाम्रो सोच छ, कसरी गर्न सकिन्छ, हजुरहरूले हामीलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ भनेर हामीसँग प्रस्ताव राख्दा हामीलाई पनि एकदमै उचित लाग्यो त्यो कुरा, किनभने त्यो चाहिँ आवश्यकता थियो। यहाँ हामी आफै मात्रै एक्लै गर्न नसकेको अवस्था, उहाँहरूले ल्याएको प्रस्ताव हामीलाई अत्यन्तै राम्रो लागेर ल हामी चाहिँ हजुरसँग गर्छौँ, हातमा हात मिलाएर काम गरौँ भनेर हामीले चाहिँ यो सुरुवात गरेको हो।
यसैगरी धार्मिक हिसाबले पनि पवित्र स्थल मानिएको यो क्षेत्रको धार्मिक अवस्थाको बारेमा आचार्य गुरु कृष्णप्रसाद पोखरेल यसरी प्रश्न पार्नुहुन्छ।
प्रारम्भमा भन्नुपर्दाखेरि चाहिँ 2021 सालमा यहाँ चाहिँ मनोकामना दुर्गा मन्दिरको स्थापना भए लगत्तै यहाँका विकास निर्माण कार्यहरू सुरु भएका हुन् र गाउँको सहयोग एकदम रहेको छ। यहाँका भएका पूर्वाधार निर्माणमा अथवा चाहिँ गुरुकुलको विकास, यहाँ चाहिँ कपिलवस्तु जिल्लाको एकमात्र गुरुकुल सञ्चालनमा रहेको छ। आवासीय रूपमा 75 जना विद्यार्थीहरू निःशुल्क रूपमा भोजन आवाससहित शिक्षण ग्रहण गरिरहेका छन्। यो विशेष गरेर पौराणिक कालसँग जोडिएको छ। यसको धार्मिक महत्त्व रामायणकालीन धार्मिक महत्त्व बोकेको छ। यस पवित्र भूमिले कपिल ऋषिको चाहिँ तपोभूमि रहेको र शृङ्गी ऋषि, रामायणका मुख्य पात्र शृङ्गी ऋषिको तपस्थली हो र तपस्थली यो बाणगङ्गा नदीको किनारमा रहेको छ र यस बाणगङ्गा नदीको पारिपट्टि शृङ्गी ऋषिको तपोभूमि र हामी जुन क्षेत्रमा छौँ यो चाहिँ शृङ्गी ऋषिको बुवाको तपोभूमि हो। उहाँ विभाण्डक ऋषि हुनुहुन्थ्यो, उहाँको तपोभूमिमा हामी यहाँ अहिले छौँ।
छेउमा मनोकामना माताको मन्दिर तथा गुरुकुल पाठशालाले यो ठाउँलाई आध्यात्मिक पहिचान पनि दिएको महसुस यहाँ देख्न पाइन्छ। यहाँ आउने जो कहिले पनि यति ठुलो क्षेत्रफलमा सम्पूर्ण सुविधाको तयारीका साथ निर्माण भइरहेको यो वृद्धाश्रमको लगानी कति छ त प्रश्न गर्न सक्छन्। कसरी व्यवस्थापन भइसकेको छ त? जिज्ञासाको समाधान गर्दै बुद्ध फाउन्डेसन नेपालका कोषाध्यक्ष दिनेश कुमार श्रेष्ठ यसो भन्नुहुन्छ।
यो हामी खास गरी बुद्ध फाउण्डेशन युके, कपिलवस्तु समाज युकेको पूर्ण सहयोगमा, एनआरएन युकेको सहयोगमा हामी बुद्ध फाउण्डेशन नेपाल को चाहिँ नि पूर्ण जिम्मेवारीमा हामीले यो काम गर्न लागेका हौँ। यसको लागत टोटल 1 करोड 25 लाख लाग्ने रहेको देखिन्छ। जसमध्ये अहिले हामीले 65 लाख जति खर्च भइसकेको छ। जसमध्ये 40 लाख रुपियाँ हामी युकेबाट र चाहिँ नि यही नेपालका समाजसेवीबाट प्राप्त भएको जानकारी गराउन चाहन्छु र 20-25 लाख रुपियाँ हामी दिनुपर्ने देखिन्छ। अहिले आएर बजेटको अभाव भएको महसुस पनि भएको छ र जुन युकेमा जसले दिन्छु भन्नुभएको उहाँहरूले पनि केही व्यक्तिहरूले अहिलेसम्म नदिइरहेको अवस्था देखिएको छ र हामी यहाँ पनि लागेका छौँ उठाउनलाई। हामी कोसिस गर्छौँ र उठाउँछौँ र हामी यो पूर्ण रूपमा हामी बनाएरै छाड्छौँ।
आफ्नो छुट्टै अस्तित्व बोकेको यो पवित्र भूमिको परिसरमा रहेको दुर्गा मन्दिर सञ्चालक समितिका अध्यक्ष यहाँको ऐतिहासिक पृष्ठभूमि यसरी प्रश्न पार्नुहुन्छ।
हाम्रो अनुदानी 2021 सालमा यहाँ दुर्गा मन्दिरको स्थापित भयो। त्यहाँदेखि हाम्रो दसैँको पर्वमा यो हाम्रो आजा पूजा सञ्चालन भइराखेको र त्यस्तो गरिराखेका थियौँ। त्यसपछि हाम्रो 2059 सालदेखिबाट फेरि हाम्रो आरम्भ भयो। महात्माहरू आउनुभयो यहाँ आएर चाहिँ पहिल्यै महात्माहरू त आउनुभयो, युवराज गुरु भन्ने आएर बस्नुभयो। उहाँ आउँदाखेरिमा यहाँ शिला थिएन, हामीले त्यो शिला ल्याइसकेका थिएनौँ, थापिता मात्रै, मन्दिरको थापिता मात्रै थियो। 36 सालमा आउनुभयो युवराज गुरु, यहाँ आएर यहाँ आरम्भ गर्नुभयो। त्यो सिमलको ठुलो सिमलका रुखमुनि आएर चाहिँ अब 36 सालको जेठ महिनाको उसमा आएर त्यो सिमलको रुखमुनि बस्नुभयो। त्यहाँ बसेका दुईजना जोगीहरू आएर बस्नुभएको छ। त्यस्तोमा हामी गएर अन्त नि अब यो यस्तै बादल अहिले जस्तो बादल उठेको थियो त्यो त झरी बादल भव्य हुन्थ्यो जेठको महिनामा। अन्त चाहिँ त्यहाँ हामी दुईजना आयौँ। त्यहाँ आएर अन्त चाहिँ यस्ता गुरु बस्न भएन, आश्रम छैन, बस्ने ठाउँ छैन, एउटा मन्दिरको कुटी मात्रै छ, अरू केही पनि छैन। यस्तामा अब नबसौँ, हाम्रा घरतिर गएर बसौँ, अब आदि व्याधि आउने जस्तो सम्भावना भयो भनेर भन्दाखेरिमा उहाँले अन चाहिँ नि भन्नुभयो कि हाम्रो जोगीको के हो भने धुनी हो, यो धुनी उठाइसकेपछि हामी बाबु उठेर हामी जाँदैनौँ। यो धुनी निभो भनेपर हामी भोलि आना हामी यहाँ बस्दै बस्दैनौँ, तिमीले हामीलाई देख्न पाउन्नौ, हामी उठेर गइहाल्छौँ, नै भने धुनी उठिसकेपछि हामी कसैका घरमा जाँदैनौँ भनेर भन्नुभयो। भवितव्य भयो, पानी आयो, त्यही दिनको झटेलो बाजिटो विचित्र भयो। बिहान आउँदाखेरि कसरी ओत्तिएर कहाँ बस्न चाहिँ जानु हो भनेर त्यहाँ हेर्न जाँदाखेरिमा त्यहीँ बस्नुभएको धुनी हाम्रो निभेन, हामी यहाँ चाहिँ नटन भयौँ, हामी यहीँ बस्छौँ, हाम्रो धुनी हो भयो, हामी कोही जाँदैनौँ भन्ने कुरोकानी गरेर बस्नुभयो। बसिसकेपछि त्यहाँ बर्खा जेठबाट लिएर जेठ महिना त्यही उसमा बस्नुभयो। असार महिना लागेपछि हाम्रो यो मधेसको चलन थियो कुलाई गर्ने, अनि चाहिँ यता गर्दाखेरि खोलाबाट चाहिँ दार काट्न पाइन्न त, अब खुलाएर लिएर गएर काटेको छप्पर अझै पनि त्यहाँ छ त्यो धुनी। त्यो धुनी बनाइदिएर र साउनमा त्यो धुनी बनाएर भावर काटेर लिएर आएर त्यो धुनी बसेर सारेर त्यहाँबाट बल्ल त्यहाँ आएर युवराज गुरु बस्नुभयो। अहिले युवराज गुरुको देहान्त भनेको आखिरमा त्यहीँ हामीले शिलान्यास यहीँ गरेका छौँ, यहीँ छ। त्यसपछि अनि चाहिँ उहाँ बितेर जानुभयो। गइसकेपछि अब हामीलाई साह्रै नै अब त आतुर भयो। अनि चाहिँ एउटा जोगीको नै खाँचो हुने रहेछ मन्दिरमा, मठ मन्दिरमा भनेपछि हामीले बल्ल उहाँ आउनुभयो। आएपछि हामीले शिला अनि चाहिँ ल्याइदिनु भयो। हामीले अनि चाहिँ उहाँ मथुराबाट शिला मगाएर अनि चाहिँ उद्घाटन गरेर मन्दिर बनाएर शिलान्यास गरेर अनि चाहिँ यो पक्की मन्दिर भवन बनाइयो।
स्थलगत रिपोर्टको क्रममा लन्डन नेपाल न्युज.कमको स्पेसल टिम लन्डनबाट काठमाडौँ हुँदै कपिलवस्तुसम्म आइपुग्दा यस भवन निर्माण स्थलमा महिला दिदीबहिनीहरूको पनि सक्रिय सहभागिता रहेको दृश्य हाम्रो क्यामेरामा लुक्न सकेन। तपाईँ जस्तै अन्य दिदीबहिनीहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ त भनेर हाम्रो प्रश्नमा जग्गा दर्ता समितिकी उपाध्यक्ष राधिका भट्टराईको प्रतिक्रिया यस्तो रह्यो।
मैले घरमा चुलो चौको मात्रैमा नअल्झिएर यहाँ आएर विभिन्न ठाउँबाट विभिन्न अब योगीहरूदेखि लिएर अब अमेरिकाबाट पनि मानिसहरू आउने, बाहिर देशबाट सबैको राय सल्लाह सुझाव हामी पाउँदै अगाडि बढ्दै गरेका छौँ। यहाँ विभिन्न मन्दिरहरू, विभिन्न विद्यालयहरू, गुरुकुलहरू अनि शिवालयमा दैनिक 33 रुद्रीहरू भइरहेका छन्। बिहान 8 बजे आएर तपाईँहरूले केवल पञ्चामृत मात्रै पिएर गए पनि हामी सन्तुष्ट र आधारी हुने थियौँ भन्ने आशा राखेकी छु मैले। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मैले यो समय दिनुहोस्, यस धार्मिक वनलाई छिटो छिटो आएर हेरिदिए पनि हामी धेरै सन्तोष हुँदै तपाईँहरूको राय सल्लाह लिँदै अगाडि बढ्ने थियौँ भन्ने आशा राखेकी छु।
करिब 60% कार्य सम्पन्न हुँदै गरेको वृद्धाश्रमका लागि मुख्य भूमिकामा रहेका पात्र आफ्नो प्रतिक्रिया दिनुहुन्छ बुद्ध फाउण्डेशन युकेका अध्यक्ष दिपक श्रेष्ठ शिव भण्डारीको विशेष कुराकानीमा। नमस्कार, तपाईलाई स्वागत छ लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, हामी अहिले कपिलवस्तुमा बन्दै गरेको वृद्धा आश्रमको विषयमा कुरा गर्नको लागि बुद्ध फाउण्डेशन युकेका अध्यक्ष दिपक श्रेष्ठसँगको कुराकानी जोड्न चाहन्छौँ। बुद्ध फाउण्डेशन युकेले कपिलवस्तुमा बेसहारा बुवा आमाहरूको लागि एउटा मानवीय कार्य गरेर भवन निर्माण गर्दैछ, यही विषय जोड्न चाहन्छौँ। दिपकजी, बुद्ध फाउण्डेशन युकेको अध्यक्ष हुनुहुन्छ र विगतमा च्यारिटी इभेन्ट पनि गरिएको हो। अब वृद्धाश्रम बन्दै गरेको यो दृश्य हामीसँग भइरहँदा कस्तो अवस्थामा छ, कहिले बन्छ र ती बेसहारा आमा बुवाहरूले त्यहाँ बस्न पाउने दिन कहिले सौभाग्य मिल्ला, यही विषयमा जोड्न चाहन्छु। स्वागत छ दिपक सर तपाईँलाई।
धन्यवाद शिव भण्डारी सर। लन्डन नेपाल न्युज हेरेर बसिराख्नु भएको सबै दर्शकवृन्दहरूलाई मेरो हार्दिक नमस्कार।
विशेष गरी तपाईँहरूले विद्या आश्रम जुन चाहिँ बनाउँदै हुनुहुन्छ कपिलवस्तुमा र निर्माण कार्य चलिराखेको छ, यो कहिलेसम्म पुरा हुन्छ? 1 करोड 25 लाखको लागतमा यसलाई बनाइन्छ भनेर तपाईँहरूले जुन परिकल्पना गर्नुभएको थियो, कहाँसम्म पुग्यो? अहिले यो बन्दै गरेको दृश्य चाहिँ हामी यहाँ कपिलवस्तुबाट यो दृश्य देखाइरहँदा कहिलेसम्म ती आमा बुवाहरूले त्यहाँ बस्न पाउनुहुन्छ?
शिव भण्डारी सर, आशा गरौँ हामी जति सक्यो छिटो यो वृद्धाश्रम बनाउने हामी प्रयासमा छौँ र जति सक्यो छिटो नै हामी चाहिँ त्यहाँका बेसहारा बुबा आमाहरूलाई चाहिँ बसाल्ने हाम्रो चाहिँ अठोट छ, हाम्रो चाहिँ इच्छा छ। त्यसैको लागि चाहिँ हामी लागि परेका छौँ। हामीले चाहिँ यसको लागि चाहिँ एकपटक हामीले च्यारिटी गरिसकेका छौँ। त्यसबाट चाहिँ प्रतिबद्धता गर्नुभएको महानुभावहरू अलमोस्टले दिइसक्नु भएको छ र केही बाँकी हुनुहुन्छ र उहाँले सायद यो कार्य जुन छायाङ्कन गर्नुभएको छ हजुरहरूले, त्यो देखेर पनि छिटै नै दिनुहुन्छ भन्ने मलाई विश्वास छ। आज हामीले यो माग्दै गरेर 10 पाउन्ड 15 पाउन्डदेखि लिएर चाहिँ हामीले हजारौँ पाउन्ड माग्दै गरेर हामीले चाहिँ यो चाहिँ वृद्धाश्रम बनाउँदैछौँ। कुनै एउटा चाहिँ यो आइएनजिओ एनजिओबाट चाहिँ बजेट पारित गरेर चाहिँ हामीले चाहिँ यो कार्य गरेका होइनौँ। हामीहरू सबै मिलेर नै तपाईँहरूको पेनी पेनी उठाएर नै हामीले यो कार्य गर्दैछौँ र आशा छ छिटोभन्दा छिटो नै यो कार्य चाहिँ सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अहिलेसम्म कति उठ्यो? 1 करोड 25 लाखको जुन लागतमा तपाईँहरूको परिकल्पना थियो र प्रतिबद्धता गरेको जुन महानुभावहरूले पनि यसलाई दिइसक्नु भएको छ, अब तपाईँ रोकिनु भएको बजेट कति हो र कोसँग माग्ने यो बजेट?
यो एकदम गहन एउटा चाहिँ विषय छ। हामीले चाहिँ 50 लाख जति हामीले चाहिँ युकेबाट र नेपालबाट पनि 5-7 लाख रुपियाँ नेपालबाट पनि हामीले उठाएर काम चाहिँ सुरु गऱ्यौँ र ढलान गर्ने कामसम्म चाहिँ यो चाहिँ भइसकेको छ र बाँकी काम गर्नलाई चाहिँ अझै हामीलाई चाहिँ 75 लाख चाहिँ हामीलाई चाहिँ जरुरी छ। आशा छ यहाँ सबै चाहिँ यो कार्यक्रम हेरेर बसिराख्नुभएका सबैले यो कुरालाई चाहिँ मध्यनजर राखेर हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
असहाय तथा दुखी मनहरूको अनुहारमा हर्षको अनुभूति दिलाउन निर्माणको क्रममा रहेको यो वृद्धाश्रममा अनुमानित गरिएको र सङ्कलित रकम अपुग रहेको गुनासो छ बुद्ध फाउन्डेसन नेपालका अध्यक्ष तथा समाजसेवी रवि ज्ञवालीको। उहाँसँग भवन निर्माणको सोच, निर्माणको अवस्था र आर्थिक अभावका बारेमा पनि हामीले केही प्रतिक्रिया लिएका छौँ।
दर्शकवृन्द, यति बेला हामीसँग बुद्ध फाउन्डेसन नेपालका अध्यक्ष रवि ज्ञवाली सर हुनुहुन्छ। बुद्ध फाउन्डेसन नेपाल भनेर सञ्चालन गरिरहनु भएको छ।
हजुर,
यो संस्थाको सञ्चालनको सोच कसरी आयो र संस्था कसरी अगाडि बढिरहेको छ, अलिकति जानकारी गराइदिनुहोस्।
विशेष गरेर लर्ड बुद्धको नामबाट जो लाइट अफ एसिया भनेर भनिन्छ, संसारभरि प्रसिद्धि बढाउनुको लागि हामीले के गर्न सकिन्छ त भने हामीले सोच गरेका थियौँ। यसै बिचमा हाम्रो बुद्ध फाउन्डेसन कपिल त्यति तत्कालीन कपिलवस्तु समाज युके, पछि आएर बुद्ध फाउन्डेसन युकेका अध्यक्ष दिपक श्रेष्ठजी आउनुभयो। उहाँको ओरिजिन पनि त्यतै भएको हुनाले कपिलवस्तुमा आउनुभयो र उहाँले धेरै सकारात्मक सोचका साथ आउनुभएको रहेछ। उहाँकै प्रेरणाले हामीले बुद्ध फाउन्डेसन नेपाल दर्ता गरेर यो अभियान चालेका छौँ।
संस्था कसरी अगाडि बढिरहेको छ, अहिले स्पेसल्ली संस्थाले गरेका कार्यहरू के कस्ता छन्?
हाम्रो संस्थामा असाध्यै अनुभवी, निखार आएका, निजामती सेवाबाट अरू सामाजिक सेवाबाट रिटायर भएका व्यक्तिहरू हुनुहुन्छ, समाहित हुनुहुन्छ र हामीले जस्तै एनआरएन युके, कपिल समाज युके, बुद्ध फाउन्डेसन युके र बुद्ध फाउन्डेसन नेपालको सहकार्यबाट काम गरिरहेका छौँ। हामीले भूकम्पीय मापदण्ड अनुसार जो वृद्ध वृद्धाहरूको स्याहार सुसार केन्द्र हो वृद्धाश्रम, त्यसलाई निर्माण गरिरहेका छौँ र असाध्यै राम्रो र द्रुत गतिमा अगाडि बढिरहेको छ हाम्रो कार्यक्रम।
जस्तो हामी स्थलगत रिपोर्टमा हामी तपाईँहरूले बनाउनु भएको बिल्डिङमा पनि पुग्यौँ। काम निकै नै अगाडि बढिरहेको छ, थोरै काम अलिकति रोकावट आइरहेको छ र अलिकति आर्थिक अभाव पनि भएको छ भन्ने कुरा पनि हामीलाई जानकारीमा आयो। यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, त्यो अब यथार्थ कुरा हजुरहरूलाई नै जानकारी नै भयो। अब हाम्रो करिब 1 करोड 25 लाखको लागत हामीले अनुमानित गरेका छौँ र 60-65 लाख हामीले काम पनि गरिसकेका छौँ। तर हामीलाई जुन सहयोग राशि आएको लगभग 40 लाखको हाराहारीमा आएको छ। तर पनि हामी विचलित भएका छैनौँ, किनभने हामी असाध्यै बेलायतमा बसेर पनि आफ्नो मातृभूमिप्रति, नेपालप्रति जुन माया ममता साथीहरूले देखाउनु भएको छ, सहयोग गर्नुभएको छ, सर्वप्रथम त उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यसको साथसाथै मैले कपिलवस्तु समाज युके, बुद्ध फाउन्डेसन युके, एनआरएन युके मार्फत संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन तीनवटा संस्थाले सहयोग गरिएछ, त्यो सहयोगी हातहरू बढाइदिनुहोस् र यहाँहरूको यस विभाण्डक तपोभूमि श्रृङ्गी ऋषिको जन्मभूमिमा निर्माणाधीन जुन वृद्ध वृद्धाहरूको स्याहार सुसार केन्द्र छ, हाम्रो वेद पुराणहरूले पनि भन्छ पितृदेवो भव मातृदेवो भव भन्छ। जीवनको उत्तरार्धमा आइपर्ने समस्याहरू समाधान गरिदिनको लागि सहयोग गर्नुहोस्। सबैलाई म आह्वान गर्न चाहन्छु। यहाँहरूले गरेको सहयोग खेर जाने छैन। अत्यन्तै पारदर्शी हिसाबले हामीले सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छौँ र जति बेला पनि यहाँहरू आउनुभयो भने त्यो संस्थाले यहाँहरूलाई स्वागत गर्नेछ भन्दै पुनः सम्पूर्ण व्यक्तिहरूलाई यो पुनित कामको लागि सहयोग गरिदिनु हुनको लागि हार्दिक आह्वान गर्न चाहन्छु।
शान्तिका दूत भगवान गौतम बुद्धको जन्म कपिलवस्तु। शान्त तथा मनोरम वातावरण, धार्मिक पवित्र स्थल, सेवामा समर्पित मनहरूद्वारा निर्माण भइरहेको यो वृद्धाश्रममा तपाईँ पनि सहयोग गर्न सक्नुहुनेछ। यदि मनमा तपाईँ पवित्र हुनुहुन्छ भने हामीलाई यी आमा बाबाको भावना बुझेर राष्ट्रिय वाणिज्य बैंक बाणगङ्गा कपिलवस्तुको 353000055501 नम्बरको खातामा आफ्नो सहयोग रकम जम्मा गरिदिनु हुन सक्नुहुनेछ, जुन तपाईँले londonnepalnews.com को स्क्रिनमा देख्न सक्नुहुन्छ।
बुद्ध फाउन्डेसन नेपालको सक्रिय सहभागितामा निर्माण भइरहेको यस वृद्धाश्रमको निर्माण कार्य लगभग 60% सकिसकेको हामीले जानकारी पाएका छौँ। बुद्ध फाउन्डेसन नेपालका पदाधिकारीहरूले रकमको कमी भएको र यसका लागि सहयोगको पनि आह्वान गर्नुभएको छ। सो तपाईँहरू पनि सामाजिक कार्यमा सक्रिय हुन चाहनुहुन्छ भने यस फाउन्डेसनलाई सहयोग गर्न सक्नुहुन्छ। दर्शकवृन्द, सेवा नै धर्म हो। मन्दिर गएर फुल अक्षता चढाउँदा मात्र हामीले धर्म प्राप्त गर्न सकिँदैन। हामीले यस्ता सामाजिक कार्यहरूमा अलिकति मात्र पनि आफ्नो कन्ट्रिब्युसन, योगदान दिन सक्यो भने त्यसलाई सबैभन्दा ठुलो धर्म मानिन्छ। अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। लन्डन नेपाल न्युजको सम्पूर्ण टिमका साथ म रूपा घिसिङलाई बिदा दिनुहोस्। नमस्कार।
londonnepalnews.com.